स्वागत छ। आज हामी समयको यात्रामा अलि पछाडि फर्कदैछौँ र एक महान चिनिया दार्शनिक लाओजीको संसारमा डुबुल्की मार्दैछौँ। उहाँका सरलता र प्रकृतिसँगको सामञ्जस्यताका विचारहरू, अचम्मको कुरा, आजको हाम्रो जीवनको लागि पनि उत्तिकै महत्त्वपूर्ण छन्।
ल, हाम्रो यो यात्राको सुरुवात उहाँको एउटा एकदमै प्रसिद्ध तर रहस्यमय भनाइबाट गरौँ। उहाँको मुख्य ग्रन्थ ताओ ते चिङमा भनिएको छ, त्यो ताओ जसलाई शब्दमा बयान गर्न सकिन्छ त्यो शाश्वत ताओ होइन। यसको मतलब के होला त? हो, यसले के संकेत गर्छ भने ब्रह्माण्डका सबैभन्दा गहिरा सत्यहरूलाई शब्दको फ्रेममा कैद गर्न सकिँदैन, तिनलाई त केवल अनुभव गर्नुपर्छ। लाओजी जुन समयमा हुनुहुन्थ्यो त्यो बेला प्राचीन चीन ठूलो उथलपुथल र अराजकताबाट गुज्रिरहेको थियो। अनि आजको हाम्रो संसार, यो पनि त तनाव, प्रतिस्पर्धा र निरन्तर दबावले भरिएको छ, होइन र? अब प्रश्न उठ्छ के हजारौं वर्ष पुरानो यो ज्ञानले आजको हाम्रो जीवनमा शान्ति र सन्तुलनको बाटो देखाउन सक्ला?
लाओजीका विचारहरूलाई साँच्चै बुझ्नको लागि हामीले पहिले उहाँ बसेको समय र समाजलाई बुझ्नुपर्छ। त्यो थियो प्राचीन चीनको ठूलो अस्थिरताको समय।
यो टाइमलाइनलाई हेरौँ त, कसरी सामाजिक र राजनीतिक व्यवस्था बिस्तारै बिस्तारै कमजोर हुँदै गयो। हो, यही उथलपुथल र द्वन्द्वको माहौल थियो जसले लाओजी जस्ता धेरै दार्शनिकहरूलाई समाजलाई सही मार्गमा ल्याउन नयाँ उत्तरहरू खोज्न प्रेरित गर्यो। त्यसो भए यस्तो गहन र फरक मार्ग प्रस्ताव गर्ने यी व्यक्ति को थिए त? आउनुहोस्, वृद्ध गुरुको रूपमा चिनिने यो व्यक्तित्वलाई अलि नजिकबाट हेरौँ।
उहाँलाई लाओजी भनिन्छ, जसको अर्थ नै वृद्ध गुरु हुन्छ। उहाँको जीवनबारे ऐतिहासिक तथ्यभन्दा पनि कथाहरू नै बढी चल्तीमा छन्। भनिन्छ उहाँ चाउ राजवंशको दरबारमा अभिलेखपाल हुनुहुन्थ्यो। तर जब उहाँले समाजमा भ्रष्टाचार र नैतिक पतन देख्नुभयो, उहाँ यति निराश हुनुभयो कि भैँसीमा चढेर सभ्यताबाटै टाढा जानुभयो। यो कथा आफैमा उहाँको दर्शनको सार हो, कृत्रिम समाजको जटिलता त्यागेर प्रकृतिको सरलतामा फर्कनु।
र सीमा पार गर्नुभन्दा ठिक अघि एक रक्षकले उहाँलाई आफ्नो ज्ञान लेखेर छोडिदिन अनुरोध गरे। त्यसपछि उहाँले 81वटा छोटा अध्यायमा आफ्ना विचारहरू लेखिदिनुभयो। हो, यही सानो काव्यात्मक पुस्तकलाई आज ताओ ते चिङ भनिन्छ, जुन संसारमा सबैभन्दा बढी अनुवाद गरिएका पुस्तकहरूमध्ये एक हो। ल, अब लाओजीको दर्शनको एकदमै केन्द्रमा जाउँ र सुरु गरौँ यसको सबैभन्दा आधारभूत अवधारणा ताओबाट।
ताओलाई मार्ग वा बाटो भनेर अनुवाद गर्न सकिएला, तर यो त्योभन्दा धेरै गहिरो कुरा हो। यो ब्रह्माण्डलाई चलाउने त्यो अदृश्य प्राकृतिक नियम हो। यो कुनै भगवान होइन, बरु सबै चीजको स्रोत र अन्तिम गन्तव्य हो। यसलाई यसरी सोचौं, जसरी एउटा नदीलाई समुद्र कहाँ छ भनेर कसैले भन्नु पर्दैन, त्यो आफै बगेर पुग्छ। ताओ पनि त्यस्तै प्राकृतिक प्रवाह हो जसलाई पछ्याउनुपर्छ, नियन्त्रण गर्नु होइन।
अब प्रश्न आउँछ, ताओसँग कसरी तालमेल मिलाउने त? हो, यसकै लागि लाओजीले वुवेको अभ्यासमा जोड दिनुभयो। यसको शाब्दिक अर्थ सुन्दा अकर्म वा केही नगर्नु जस्तो लाग्छ, तर यो अल्छीपन पटक्कै होइन। यसको वास्तविक अर्थ हो सहज कर्म वा अङ्ग्रेजीमा भन्दा एफर्टलेस एक्सन, अर्थात् अनावश्यक बल र सङ्घर्ष बिना प्रकृतिको प्रवाहसँगै मिलेर काम गर्नु।
वु वेलाई बुझाउनको लागि लाओजीले पानीको उदाहरण बारम्बार दिनुभयो। सोच्नुहोस् त, पानी कति नरम र लचिलो देखिन्छ, तर त्यही नरम पानीले निरन्तर बग्दा संसारको सबैभन्दा कडा चट्टानलाई पनि काट्न सक्छ। यो शक्ति जबरजस्तीको होइन, धैर्य र निरन्तरताको हो।
वुवेको अवधारणालाई केही उदाहरणहरूबाट अझ राम्ररी बुझ्न सकिन्छ। कल्पना गरौँ, एउटा नदीको पानी कसरी ठूलो चट्टानसँग जुझ्नुको सट्टा त्यसको वरिपरिबाट आफ्नो बाटो बनाएर अघि बढ्छ, वा एक कुशल खेलाडी कसरी बल प्रयोग गर्नुको सट्टा आफ्नो शरीरको प्राकृतिक लयमा चलेर उत्कृष्ट प्रदर्शन गर्छ। यी सबै वु वेका उदाहरण हुन्, जहाँ परिणाम जबरजस्तीले होइन, सहजता र अनुकूलनशीलताले प्राप्त हुन्छ।
ठिक छ, यी त भए व्यक्तिगत कुरा, तर समाज र नेतृत्वमा चाहिँ यी सरलता र प्रवाहका विचारहरू कसरी लागू हुन्छन् त? यसको जवाफ अझै रोचक छ। लाओजीको सामाजिक दृष्टिकोण बुझ्न उहाँका समकालीन अर्का महान दार्शनिक कन्फ्युसियससँग तुलना गर्दा एकदमै सजिलो हुन्छ। मानौ समाज एउटा बिरामी हो। कन्फ्युसियसले यसको उपचारको लागि कडा नियम, अनुशासन र नैतिक कर्तव्यको औषधि सिफारिस गर्नुभयो। तर लाओजीको विचारमा समाजलाई धेरै नियमले नै झन जटिल र बिरामी बनाएको थियो। उहाँको उपचार थियो नियमहरू हटाएर मानिसहरूलाई आफ्नो प्राकृतिक सरलतामा फर्कन दिने। नेतृत्वको बारेमा त लाओजीको यो विचार साँच्चै क्रान्तिकारी छ। उहाँका अनुसार उत्तम शासकले यति सहज र सरल तरिकाले शासन गर्छ कि जनतालाई आफूमाथि कसैले शासन गरिरहेको छ भन्ने महसुस नै हुँदैन। उनीहरूलाई लाग्छ कि सबै कुरा स्वाभाविक रूपमा चलिरहेको छ र उनीहरू आफै स्वतन्त्र छन्। यो एउटा महत्त्वपूर्ण प्रश्न हो, होइन त? यस्तो नेतृत्व शैली जसले नियन्त्रण र शक्तिको प्रदर्शन भन्दा पनि विश्वास, सशक्तिकरण र सहज वातावरण बनाउनमा जोड दिन्छ, त्यो किन बढी प्रभावकारी होला? एकछिन सोचौँ त। त्यसो भए हजारौं वर्ष पुरानो यो दर्शन आजको आधुनिक युगमा किन यति महत्त्वपूर्ण छ? आउनुहोस्, यसको स्थायी प्रभाव र वर्तमान सान्दर्भिकतालाई हेरौँ।
लाओजीका विचारहरूले चिनिया कला, चिकित्सा, मार्शल आर्ट्स र साहित्यमा गहिरो छाप छोडेका छन्। प्रकृतिलाई केन्द्रमा राखेर बनाइएका चित्रहरू, शरीरमा सन्तुलन खोज्ने चिकित्सा पद्धति अनि ताइची जस्ता मार्शल आर्ट्सका ती सहज बगिरहेका चालहरूमा ताओ र वु वेको स्पष्ट झलक देखिन्छ।
र आजको हाम्रो जीवनमा पनि यी विचारहरू उत्तिकै उपयोगी छन्। जस्तै परीक्षा वा भविष्यको चिन्ताले हुने तनावलाई कम गर्न वु वेको अभ्यास, अर्थात् परिणामलाई जबरजस्ती नियन्त्रण गर्न खोज्नुको सट्टा आफ्नो प्रयासमा ध्यान केन्द्रित गर्ने एकदमै उपयोगी तरिका हुन सक्छ। यसरी यी प्राचीन विचारहरूले आजको हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनका चुनौतीहरूको सामना गर्न व्यावहारिक मार्गदर्शन दिन्छन्।
र अन्त्यमा यो एउटा प्रश्नमा घोत्ल्यौं। आजको संसार जहाँ सफलतालाई निरन्तर प्रयास, प्रतिस्पर्धा र हरेक कुरामाथि नियन्त्रण राख्ने क्षमतासँग जोडिन्छ, त्यस्तो संसारमा प्रकृतिसँगै बग्न सिक्दा, सहजतालाई अपनाउँदा हाम्रो जीवनमा कस्तो परिवर्तन आउन सक्ला?